आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ प्रसिद्ध ज्योतिष, साहित्यकार र आध्यात्मिक चिन्तक चन्द्रमणि प्रसाईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
मेरो पनि स्वागत।
यो अध्यात्म भनेको के हो?
सर्वप्रथम 2075 सालको नयाँ वर्षप्रति मेरो शुभकामना दिँदै दिँदै म आफ्नो अभिव्यक्तिहरू राख्न चाहन्छु। आध्यात्मिक अभिव्यक्ति व्यक्त गर्नुभन्दा पहिला सबैभन्दा पहिला परमात्माप्रतिको या धर्मप्रतिको मङ्गलाचरण अत्यन्त आवश्यक भएको हुँदा म केही मङ्गलाचरणका हाम्रा पूर्वीय परम्परा अनुसार हाम्रो धर्मले निरूपण गरेका केही माङ्गलिक पङ्क्तिहरू व्यक्त गर्न चाहन्छु। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्त्यं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरं गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रायं विनाशायं श्रीकृष्णायं वयं नमो प्रणमः। अध्यात्म के हो भन्दा अध्यात्म भनेको कुनै पनि वस्तुको कार्य कर्ता भन्दा पर कारण, कारणको नि महाकारणलाई अध्यात्म भनिन्छ। अध्यात्म जब भन्ने बित्तिकै हामीले धर्मशास्त्रलाई अत्यन्त नजिकबाट अध्ययन गर्नुपर्ने हुन्छ। अध्यात्म भनेको के हो र यसमा हाम्रा पूर्व प्राच्य ग्रन्थहरू छन् जसमा कि अब कर्मका कर्मशास्त्र, उपासनाका शास्त्रहरू, भक्ति शास्त्रहरू र ज्ञानका शास्त्रहरू। यसको अर्थ त के भन्दाखेरि कर्मकाण्ड, उपासना काण्ड, भक्तिकाण्ड र ज्ञानकाण्ड। अब भक्तिकाण्डको ग्रन्थ र ज्ञानकाण्डको दुईटै मिश्रित ग्रन्थ भागवतले सबैभन्दा पहिलो चाहिँ आफ्नो स्कन्धमा नै सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रायं विनाशायं श्री श्रीकृष्णायं वयं नमः भनेर भनेको छ। यसको अर्थ हो संसारको हेतु चाहिँ त्रयताप, आध्यात्मिक ताप, अधिभौतिक ताप र अधिदैविक ताप संसारको ताप हो। त्यसको स्वरूप चाहिँ, त्यसको मूल तत्त्व चाहिँ के हो त भन्दा सच्चिदानन्द। संसार त्रयताप हो, परमात्मा चाहिँ सच्चिदानन्द, सच्चिद आनन्द परमात्माको स्वरूप हो। र संसार सृष्टि हुने हेतु चाहिँ के हो त भन्दा त्रयताप हो। त्यो आदि अन्त्य र मध्य तिनवटा भन्नु पर्यो। त्रयताप चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा कारणको ताप, एउटा कार्यको ताप, एउटा कर्ताको ताप। यो तिनवटा तापलाई निवारण गर्ने वस्तु भनेको चाहिँ भगवान कृष्णको नाम हो भनेर भागवतले भन्यो। र अब अध्यात्म भन्ने कुरा के हो त भन्दा अध्यात्म भन्ने कुरा चाहिँ हामीले कारणको पनि कारण रहस्य जब हामीले बुझ्यौँ भने हामीले अध्यात्म बुझेको हुन्छ। अध्यात्म भन्ने बित्तिकै त्यसमा तिनवटा शब्द जोडिन आउँछ, अध्यात्म, अधिभूत र अधिदेव। अधिदेव भन्नाले यो संसारका कर्ताको रूपमा आयो, अधिभूत भन्नाले त्यसको कार्य स्वरूप आयो जो संसार बनेको छ। अधिभूत भनेको जो संसार बनिसकेको छ। अधिदेव भन्नाले त्यसलाई संसारलाई बनाउनेवाला हो। र कर्ता, कारण र कार्यको तिनवटा कुराको समष्टि स्वरूप भनेकै अध्यात्म हो। कार्य, कर्ता र कारण। अब कारण बिना कार्य भएन, कर्ता बिना पनि कार्य भएन। झट्ट हेर्दाखेरि कारण, कार्य र कर्ता अलग अलग हो, तर कार्य कर्ता बिना हुँदैन, कर्ता र कार्य हुनका लागि कारण बिना हुँदैन, कारण बिना कार्य हुँदैन। त्यसो हुँदाखेरि यो तिनटै कुरालाई समष्टि रूपमा जब बुझिन्छ भनेदेखि त्यसलाई चाहिँ ज्ञान भनिन्छ, यसलाई ज्ञान भनिन्छ। र ज्ञान चाहिँ के हो त भन्दाखेरि ज्ञान चाहिँ सृष्टि, स्थिति, प्रलय, त्रिसर्ग समग्र कुरा, सृष्टि, स्थिति, प्रलय, त्रिसर्ग सबै कुराको समष्टि ज्ञान प्राप्त गर्नु चाहिँ ज्ञान हो, अध्यात्म ज्ञान हो। र त्यसैले गर्दाखेरि चाहिँ ज्ञानको सर्वश्रेष्ठ ज्ञान अध्यात्म ज्ञान। त्यो अध्यात्म ज्ञानलाई चाहिँ ब्रह्मज्ञान पनि भनियो, त्यसलाई तारतम्य ज्ञान पनि भनियो, कसैले कसैले आत्मज्ञान पनि भने, कसैले ब्रह्मज्ञान पनि भने, कसैले केही पनि भने। त्यसैले गर्दाखेरि त्यो अध्यात्मलाई अध्यात्मको त्यो दिव्य चिजप्रति जसले ग्रहण गर्छ त्यसलाई चाहिँ सच्चिद आनन्द, सच्चिद आनन्द, सत परमात्माको स्वरूप भयो, चित पनि उसैको स्वरूप भयो, आनन्द पनि उसैको स्वरूप हो। तर परमात्मा चाहिँ पाँचवटा चिजबाट चाहिँ परमात्माको स्वरूप हामी निर्धारण गर्छौँ। सत, चित, आनन्द, अनन्त र अखण्ड, पाँचवटा कुराले परमात्माको स्वरूप बनियो। संसार चाहिँ कसरी बनियो त भन्दाखेरि संसार चाहिँ त्रयताप, असत, जड, दुःख। संसार असत छ, जो बनेको छ सबै नाशवान हो, असत हो। अनि चेतनाले जब प्रविष्ट हुँदाखेरि त्यो स्वरूप चलायमान भयो, चञ्चल भयो, त्यो जीवित या चाहिँ प्राणी देखियो। र त्यो प्राण निक्लिने बित्तिकै, चेतना निक्लिने बित्तिकै त जड भइगयो। सच्चित, असत, जड, दुःख। अब केही कालसम्म सुख प्राप्त हुन्छ, भरे गएर दुःखमा परिणत हुन्छ। संसार चाहिँ असत, जड, दुःख, परमात्मा चाहिँ सच्चित आनन्द, ठ्याक्कै नेगेटिभ पोजिटिभ। त यसो हुँदाखेरि परमात्मा चाहिँ प्रेममय स्वरूप, यो चाहिँ मायामय स्वरूप। संसार चाहिँ अन्त, परमात्मा चाहिँ अनन्त, परमात्मा अनन्त, परमात्मा चाहिँ अद्वैत, संसार चाहिँ द्वैत। त त्यसो हुँदाखेरि संसारको स्वरूप र परमात्माको स्वरूप दुइटै स्वरूपलाई जुन बुझ्नु भनेकै अध्यात्म ज्ञान हो, अध्यात्म ज्ञान हो। अध्यात्म ज्ञानले कसैलाई पनि एउटा पक्षलाई छोडेर अध्यात्म ज्ञान हुँदैन। अध्यात्म ज्ञान भनेको समष्टि ज्ञान, पूर्णतया ज्ञान हो, पुञ्जीभूत स्वरूपको ज्ञान हो, समष्टि स्वरूपको ज्ञान हो अध्यात्म ज्ञान भनेको। अध्यात्म ज्ञान भनेको कुनै यो चाहिँ वस्तु भनेर एउटा कुनै खण्डीकरण या कुनै किसिमको आंशिक कुनै किसिमको चाहिँ एउटा नाटकको एकाङ्की नाटक जस्तो किसिमको वस्तु होइन। त्यसको समष्टि चेतना त्यो जो कि पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते ब्रह्म स्वरूपको स्वरूप हो। त त्यसो हुँदाखेरि अध्यात्मलाई हामीले यसरी बुझ्नुपर्छ। हाम्रो समग्र शास्त्रको बल भनेकै अध्यात्म हो। र अब परमात्माको स्वरूपको व्याख्यामा चाहिँ ब्रह्मानन्दम ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम ब्रह्मानन्दम परमसुखदम स्वरूप छ, त्यो चाहिँ त्यो स्वरूप छ। त त्यसैलाई सच्चिदानन्द रूपाय विश्वोत्पत्त्या हेतवे तापत्रायम विनाशायम कृष्णाय वयम नमः भनेर भागवतले भन्यो। अब अध्यात्म कुराहरूमा संक्षिप्तमा हेऱ्यो।
अब यो अध्यात्मको बारेमा केही स्पष्टता पारिदिनु भयो, यो धर्म चाहिँ के हो त?
धर्म, यसो धर्म दुईटा चिजबाट बनेको छ। धर्म दुईटा चिजबाट बनेको छ। सबैभन्दा हामीले बुझ्नुपर्ने धर्म नै ठुलो चिज हो, किनभने धर्म नै अध्यात्मको सोपान हो, धर्म नै संसारको आधार हो। धर्मका बारेमा मनुस्मृतिदेखि लिएर अहिलेसम्म धेरै कुराहरू धर्मको बारेमा बोलेका छन्। धर्मभन्दा सबैभन्दा पहिला चाहिँ मनुष्यत्वको विकासका लागि हाम्रो शास्त्रमा पहिलो निरूपण गरिएको छ। किनभने सबैभन्दा पहिले के आइरहेछ भने मनुर्भव, मनुष्यत्वको विकास गर। पहिलो धर्मको आधार नै मनुर्भवबाट आयो। त्यस पछाडिबाट किरणवन्तो विश्वमा आर्य, त्यस पछाडिबाट आर्य सभ्यता, आर्य बन्न सिक भन्यो। आर्य भनेको सभ्य, शिक्षित, असल गुणवान, चरित्रवान, नैतिकवान, आर्जन गर्न सक्ने क्षमतावान, गुणवान, ती चिजले चाहिँ परिपूर्ण हौ भन्न खोजियो। त्यस पछाडिबाट के छ त भन्दाखेरि अब दशधा धर्म लक्षणम भनेर चाहिँ मनुस्मृतिले तोकिदियो। धृति क्षमा दमस्तेय शौच इन्द्रिय निग्रह धी विद्या सत्य अग्र दशधा धर्म लक्षणम। यो धर्मको लक्षण हो। धर्मको लक्षण नभइकन स्वरूप धर्मको निर्माण हुँदैन। भागवतले स्वरूप धर्मको व्याख्या गरिदियो। स्वरूप धर्म भनेको के हो त भन्दाखेरि स्वरूप धर्ममा तिनवटा कुरा आयो। त्यसमा चाहिँ दत्त, इष्ट, पूर्त। दत्त भनेको आफ्नो कर्तव्यप्रति आफ्नो जुन आफ्नो चाहिँ काम, कर्तव्य, ड्युटी, जिम्मेवारीप्रति दत्त हुनु, कुनै कुराहरूलाई चाहिँ दृढ हुनु, आफूले जो गर्नुपर्ने कुरालाई त्यो कार्य सम्पन्न गर्नु र त्यो विधिपूर्वक, निष्ठापूर्वक, ढङ्गपूर्वक, त्यो सहजतापूर्वक, प्रेमपूर्वक कार्य सम्पन्न गर्नु भनेको दत्त हो। अब इष्ट भनेको जति पनि आफ्ना चाहिँ इष्टमित्र भए, इष्ट देवता भए, इष्टकाल भयो, इष्ट समय भयो, इष्ट भयो, जति त्यसप्रति चाहिँ आफू जहिले वफादार भएर आफ्नो कुरालाई आफूले जुन गर्नुपर्ने कार्यहरूप्रति इष्टप्रतिको प्रेम, ममता, मैत्री भाव, गुण निर्वाह गर्ने र आफ्नो दायित्व निर्वाह गर्ने इष्टप्रतिको परिपूर्ण गर्नु दोस्रो धर्म भयो। तेस्रो धर्म चाहिँ के त भन्दाखेरि पूर्त। पूर्ति भनेको आफ्नो कुनै किसिमको चाहिँ आफ्नो चाहिँ योगदान दिने कुरालाई पूर्त भनिन्छ। यी तिनवटा कुरा योगदान, आफ्नो दत्तचित्त भएर आफ्नो इष्टप्रतिको आफ्नो चाहिँ प्रेम ममता, आफ्नो दायित्व आफूले गर्नुपर्ने कुरा, यी सबै चिज परिपूर्ति गर्नु भनेको चाहिँ धर्म हो। अब धर्म हो। अब अर्को के त भन्दाखेरि धर्मको कुराहरू बारेमा धेरै कुराहरू भनिएको छ। के भनिएको छ त भन्दा धर्मो विश्वस्त जगत प्रतिष्ठा। जगतको यदि प्रतिष्ठा बढाउने हो भनेदेखि धर्मको विकास गर्नुपर्छ। जगतको प्रतिष्ठा हामीले चाहने भए संसार आफ्नो पनि रक्षा र राष्ट्रको पनि रक्षा, सबैको रक्षा गर्ने धर्म रक्षित रक्षा, धर्मको रक्षा गर्नुपर्छ, धर्मले हाम्रो रक्षा गर्छ। यो पनि मनुस्मृतिकै कुरो हो। त्यस पछाडिबाट यतो धर्म ततो जय, जहाँ धर्मको वास हुन्छ त्यहीँ जय हुन्छ। जहाँ जय जय सोच्ने भएदेखि त्यहाँ धर्म स्थापना गर्नुपर्छ। जय भनेको क्या? जय भनेको भयको विपरीत हो। जहाँ भय छैन त्यहाँ जय। त्यसैले गर्दाखेरि हामीले भयलाई तिरोहित गर्नका लागि, भयबाट मुक्त हुनका लागि, भय भनेको डर हो, डर भय भनेको डर हो, जय भनेको सबैको कल्याण हो। जतो धर्म त्यतै, जहाँ चाहिँ धर्म छ त्यहाँ चाहिँ जय छ। अब अर्को के छ त भन्दाखेरि चाहिँ भने धर्मसँग अत्यन्त नजिक शब्द भनेको सत्य हो। सत्यमेव विजयते, सत्यमेव जयते भनियो। जहाँ सत्य हुन्छ त्यहाँ धर्म हुन्छ, जहाँ धर्म र सत्य हुन्छ त्यहाँ विजय हुन्छ। सत्यमेव विजयते, अवश्यमेव अवश्यमेव त्यहाँ विजय हुन्छ। त्यस पछाडिबाट के छ त भन्दाखेरि धर्मका परिभाषा धेरै छन्, त्यसमध्ये पनि परमो धर्म कुरा आयो। परमो धर्म अहिंसा, परमो धर्म अहिंसालाई जसले आत्मसात गर्छ त्यहाँ चाहिँ त्यो परमधर्म भयो। अहिंसा के त? मन वचन कर्मद्वारा, मन वचन कर्मद्वारा हिंसाबाट मुक्त भावना, हिंसादेखि मुक्त भावना नै अहिंसा हो र अहिंसा परमधर्म हो। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ भने अब भागवतमा पहिलो महात्म्यमा के भनिन्छ त भन्दा धर्म भजस्य सततम त्यो चाहिँ लोक धर्म। एउटा लोक धर्म छ, एउटा परधर्म छ। लोक धर्म भनेको संसारलाई अत्यन्त सुखी, समृद्धि, आनन्दमय, माङ्गलिक सबै चिजले परिपूर्ण गराएर आफ्नो गृहस्थ धर्म, आफ्नो धर्म कर्म समाजमा कसरी मिल्ने हो, समाजलाई कसरी सुखी राख्ने, राष्ट्रलाई कसरी सुखी राख्ने, परिवेशलाई कसरी सुखी राख्ने, युगलाई कसरी सुखी राख्ने, हरेक कुराको धर्मितालाई, हरेक कुराको तत्त्वलाई जसरी लिनुपर्ने त्यसै गरेर लिनु भनेको चाहिँ लोकधर्म हो। र परधर्म भनेको कुरा के त भन्दाखेरि चाहिँ आत्मा परमात्माको, जीवको, प्रकृतिको, विराटको, संसारको जो सृष्टि स्थिति प्रलयको सबै कुराको या प्रकृतिको या चाहिँ परमात्माको यो जुन एउटा दिव्य लीला हो, अखण्ड प्रवाहहरूको के करोडौँ अरबौँ वर्षदेखि जहिलेदेखि सृष्टि भयो तहिलेदेखिको चल्दै आएका परम्परालाई हामीले चाहिँ अक्षुण्ण राख्दै राख्दै त्यसको तत्त्वलाई बुझ्दै बुझ्दै त्यसप्रति हामीले चाहिँ त्यसको रक्षा गर्नु पनि त्यो पनि धर्म हो, त्यो पनि धर्म हो। त्यो धर्म चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ परम धर्म हो। त्यस पछाडि के छ त भन्दा, धर्म कर्म, आफ्नो कर्मलाई हामीले चाहिँ सर्वोपरि राखेर कार्य गर्नु पनि धर्म कर्म हो। अब त्यस पछाडि के छ त भन्दाखेरि त्यस पछाडिबाट धर्म पारायण। पारायण भनेको के त भन्दाखेरि पारायण चाहिँ जुन चिजलाई जुन ढङ्गले चाहिँ कार्य गर्नुपर्ने हो त्यही ढङ्गले त्यो कार्य गरियो भने त्यो धर्म पारायण हो। अब यस पछाडिबाट राजनीतिमा पनि आयो, ज्ञानमा पनि आउँछ। धर्मक्षेत्रे कुरुक्षेत्रे गीताको त पहिल्यै वाक्य हो, धर्मक्षेत्रे कुरुक्षेत्रे गीताको पहिलो वाक्य हो। त्यस पछाडि के छ त भन्दाखेरि भागवतको पहिलो स्कन्धमा पहिल्यै श्लोकमा के दिएको छ, धर्म पुरुषित कैतवर्त परमो निर्मत्सराणाम सतम। मात्सर्य रहित, मात्सर्य भनेको के त भन्दाखेरि अर्काको सुखका लागि अर्काको राम्रो देखेर ईर्षा भाव, मात्सर्य भाव राख्यो भने पाप भयो। लोकको कल्याणका लागि मात्सर्य भाव नराखिकन सबैको उदात्त चित्तबाट विवेक र ज्ञानले र प्रेमले कल्याणको भावले आफ्नो अन्तस्करणबाट प्रेम जगाएर आफूले जुन जुन कर्म गरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ निर्मत्सराणाम सतम, सत्यप्रति वफादार भएर गरिएको कुरा चाहिँ निर्मत्सराणाम सतम भनिन्छ। कपट रहित, यसको अर्थ त के भन्दा धर्म भनेको के हो त भन्दाखेरि कपट रहित चेतना, कपट रहित निष्काम र कपट रहित भावना, जुन सेवा, शुद्ध सेवा, शुद्ध कर्म भागवतको त्यसअनुसार त्यो धर्म हो। अब अर्को कुरा के भनिन्छ त भन्दाखेरि चाहिँ के भनिन्छ त भन्दा अब अलिकति हामीले धर्मसँग, धार्मिक ग्रन्थ धर्मसँग या आध्यात्मिक ग्रन्थ जेसुकै भने तापनि हामीले गीतालाई सर्वोपरि मान्नुपर्छ। गीतामा दुईटा कुरा के भनिएको छ त भन्दा निर्मोही या निर्मोह या निरहङ्कार, निर्मोह निरहङ्कार दुईटा कुरा भनिएको छ। अद्वेष्टा सर्वभूतानि मैत्री करुणा एव च निर्ममो निरहङ्कार समदुःख सुख छन्। निर्मोह निरहङ्कार, हामीले दुईटा कुरा, एउटा बाहिर एउटा भित्र। बाहिर हाम्रो मोह छ, भित्र हामीमा अहङ्कार छ। हाम्रो अन्तस्करणमा हामीले चाहिँ निरहङ्कार हुनु पर्यो, बाहिर जगतप्रति हामी चाहिँ निर्मोह हुनु पर्यो। हामी संसारप्रति बाहिर मोह गर्छौँ, भित्र अहङ्कार राख्छौँ। र हाम्रो शास्त्रले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ निरहङ्कार र निर्मोह बन बन भनेर निर्देशन गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि धर्मले दिएको, धर्मशास्त्रले गरेको कुराको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अद्वेष्टा सर्वभूतानि, जगत चराचरलाई द्वेषरहित भावले, निर्दोष प्रेमको भावले संसारप्रति हाम्रो दृष्टिकोण, हाम्रो उदय हुनु, अन्तस्करणबाट चाहिँ भाव जाग्नु नै हाम्रो के हो त भन्दाखेरि अद्वेष्टा सर्वभूतानि, द्वेषरहित भावले, अद्वेष्ट भावले चाहिँ हामीले चाहिँ करुणा र प्रेम, करुणा र प्रेमले भरिएको अन्तस्करण हुनु भनेकै वास्तवमा भन्ने हो भन्दाखेरि चाहिँ यो धर्मको कुरा हो। धर्मको कुरा हो। अलिकति धर्मको आधार र धर्मको तत्त्व, धर्मको बाटो नभइकन अध्यात्म यात्रा हुँदैन। धर्म भनेको रेलको लिक हो। रेल भनेको चाहिँ फेरि के हो त भन्दाखेरि रेल भनेको चाहिँ भक्ति र ज्ञान हो। त्यसभित्र सवार गर्ने वस्तु भनेको चाहिँ त्यो चाहिँ आत्मस्वरूप हो, आत्मस्वरूप हो। त त्यसैले लिख नभइकन त रेल हिँड्दैन, लिख बिना रेल हिँड्दैन, लिखै रेल त होइन, रेल त होइन। त्यसो हुँदाखेरि धर्म हरेकमा छ। राजनीतिमा धर्म छ, व्यापारमा धर्म छ, जागिरमा धर्म छ, किसानको धर्म छ, हरेक पाइला पाइलामा धर्म छ। र त्यसैले गर्दाखेरि धर्मलाई चाहिँ हामीले अक्षुण्ण राख्नुपर्छ। धर्म भनेको एउटा विशेष हामीले पाठ पूजा गर्ने, यसो पाठ पूजा गर्ने विषय मात्रै धर्म होइन, पाठ पूजा पनि हो। उपासनाको पद्धतिमा पाठ पूजा पनि धर्मकै अङ्ग हो। तर धर्म भनेको चाहिँ व्यापक विस्तृत रूपमा धर्मको परिभाषा। धर्म भनेको धर्मिता हो। धर्मिता जसरी कागती अमिलो हुन्छ, करेलो तितो हुन्छ, खुर्सानी पिरै हुन्छ, पिरो हुनु उसको धर्म हो। आगाले पोल्छ त्यो आगाको धर्म हो, पानीले भिजाउँछ उसको धर्म हो। धर्मितासँग आधार र आधारित वस्तु धर्म हो। धर्मितासँग धर्मिता भनेको उसको गुण र उसको खास उसको आफ्नो चाहिँ उसको मौलिकता, उसको वस्तु धर्म हो। अब त्यही नै अध्यात्म चाहिँ होइन। फेरि धर्मले के दिन्छ त भन्दा पुण्य दिन्छ। पाप र पुण्यभन्दा माथिको कुरा अध्यात्म। अध्यात्म भनेको चाहिँ धेरै धेरै परको कुरा हो, जसलाई मोक्ष भनिन्छ। हामी गएर चाहिँ मोक्षको कुरा आउँछ र धर्मले मोक्ष गराउँछ, त धर्म नै मोक्ष चाहिँ होइन, किनभने धर्मले पुण्य खडा गर्छ, पुण्यले फेरि भोग खडा गर्छ। र त्यसैले गर्दा गीतामा एउटा लाइन के भनेको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा के भनेको छ भने त्रिगुण्य विषय वेद नैस्तरिगुण्य भव अर्जुन। संसार चाहिँ त्रिगुण हो है। त्रिगुण भनेको सतगुण, रजगुण, तमगुण। तर निस्त्रिगुणीय, त्रिगुणदेखि पर जाऊ तिमी। त्रिगुणदेखि पर जानु अध्यात्म हो। त्रिगुणभित्रको कल्याणकारी हेतु अपनाउनु चाहिँ धर्म हो। धर्म र अध्यात्मको भेद त्यहीँ छ। त्रिगुण्य विषय वेद, वेदको पनि कर्मकाण्ड सबै चाहिँ के हो भने त्रिगुणभित्रको कुरो हो है। त्रिगुण भनेको कुरा के हो त भन्दा अब कर्म गर्नु, हवन गर्नु, वेद पढ्नु, यावत कुरा गर्नु, त्यसबाट पुण्य बढाउनु, पुण्य बढाइसकेपछि स्वर्ग प्राप्त गर्नु, स्वर्गमा फेरि भोग्नु, फेरि मर्त्यमा आउनु, फेरि चाहिँ फेरि गतिमा आउनु, फेरि स्वर्ग प्राप्त हुनु, फेरि भोग प्राप्त हुनु, भोग रितिनु, रितिसके फेरि दुखी हुनु, फेरि उदासी हुनु, फेरि गर्भमा आउनु, यी सब कुराहरू चाहिँ त्रिगुणका लीलाभित्रको कुरा परे। त त्यसैले गर्दाखेरि शङ्कराचार्यले, आदि शङ्कराचार्यले पनि के भनेको छ भनेदेखि चाहिँ पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरा गई शरणम, फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। त्यसैले भज गोविन्द भज गोविन्द भज गोविन्द हे मूढमते भन्यो। त्यो के त भन्दाखेरि त्रिगुण्य विषय वेदा भनेको फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर पर्नु, यो संसारको कुरा हो। गर्भैमा परे पनि फेरि पनि जन्मे पनि माङ्गलिक रूपमा सुख शान्तिपूर्वक संसारमा जीवन धारण गर्नु संसारको धर्म हो, लौकिक धर्म हो। जब मरिसकेपछि, शरीर छोडिसकेपछि अखण्ड मुक्ति हुनु, फेरि जन्म मरणको चक्रबाट मुक्त हुनु, त्यो चाहिँ पारलौकिक धर्म हो।
चन्द्रमणि प्रसाईज्यू, व्यस्तताका बावजुद पनि तपाईँले यस कार्यक्रममा जुन समय प्रदान गर्नुभयो, आफ्नो अमूल्य समय, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब के हो त भन्दा हाम्रा देशवासीहरू सुखी, समृद्धि, ऐश्वर्यवान, धर्मनिष्ठ, कर्मनिष्ठ, व्यवहारवादी, आत्मनिष्ठ र सत्यनिष्ठ बन्दै बन्दै हाम्रो अभिष्टलाई प्राप्त गर्न सकुन्, जुन हाम्रो शास्त्रले हामीलाई निरूपण गरेका छन्, जुन हाम्रो देशको कानुनले हामीलाई चाहिँ यसरी यसरी हिँड्नुपर्छ भनेर विधिशास्त्रले हामीलाई बाटो दिएको छ, त्यसमा जनता, देशका समग्र मान्छेहरू हिँड्न सकुन्। र अब शिक्षा ले जुन निरूपण गरेका कुराहरू छन् ती कुराहरू हाम्रा जीवनमा व्यवहारमा उतार्न सकौँ, व्यवहारवादी बन्न सकौँ। यसको अर्थ त के भन्दाखेरि कर्मठ कर्मशील मात्रै बन्नु भन्ने होइन, कर्मलाई ज्ञानद्वारा हामीले बुझेर समाज ज्ञानी बन्न सकोस्, विवेकी बन्न सकोस्, प्रेमी बन्न सकोस्, प्रेमको तत्त्वलाई बुझ्न सकोस्। अब सार संक्षेपमा कुरा यही नै हो। र प्रेमी बन्नु पर्यो। प्रेमको अर्थ चाहिँ के भन्दा प्रीतिकर तत्त्व, सांसारिक चिजलाई मैले प्रेम भन्न खोजेको होइन। सद्गुरुले के भन्नुभएको छ भने प्रेम ब्रह्म दो एक है, प्रेम भनेको ब्रह्मकै स्वरूप हो एउटा कुरा। दोस्रो कुरा चाहिँ कबीर साहबले के भन्नुभएको छ भने पोथी पढी पढी थोती भया प्रेम न पण्डित हुआ न कोही, अढाई अक्षर प्रेम सो पढे सो पण्डित भए भनेको छ। अढाई अक्षर रूपी प्रेमलाई, अढाई अक्षर भनेको ईश्वरको नाम हो, अढाई अक्षर भनेको चाहिँ के हो त भन्दाखेरि धर्मको नाम हो। जसले धर्मलाई बुझ्न सक्छ, जसले ईश्वर रूपलाई बुझ्न सक्छ, जसले चाहिँ परमात्मा स्वरूपलाई बुझ्न सक्छ, त्यो मान्छे चाहिँ प्रेमी हुन्छ। प्रेम भनेको वस्तु चाहिँ परमात्माप्रतिको प्रेम हो, आत्माप्रतिको प्रेम हो, राष्ट्रप्रतिको प्रेम हो, भाषाप्रतिको प्रेम हो, समाजप्रतिको प्रेम हो। जसको हृदयमा करुणा उब्जेको छ, जो दयावान छ, दया भनेको पनि अढाई नै अक्षर हो। र जो चाहिँ आफ्नो कर्तव्यप्रतिको जो प्रेमी छ, जो आफ्नो निष्ठामा छ, त्यही नै प्रेमी हो र प्रेमी बन्न सकोस्। र यो जुन दुई शब्द को चाहिँ नेपाल जुन अनलाइन टिभी कार्यक्रम हो, उहाँहरूले दुई शब्द यो अमृतमय अखण्ड अविनाशी अक्षय परमात्माको या धर्मको दुई शब्द राख्ने जुन मौका दिनुभयो, यसका लागि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन्छु। र आउँदा दिनहरूमा फेरि पनि सेवा गर्ने अवसर जुटोस्। आफ्नो हृदयमा लागेका कुरा जो शास्त्रले हामीलाई दिएको छ त्यो कुरा अवसर जुटोस्, त्यसका लागि म सतत नमन गर्दै गर्दै अहिलेलाई बिदा माग्छु।